हो वर्तमान क्षणमा फर्कने, आफू कहाँ छु, के गरिरहेको छु भन्ने कुरामा ध्यान दिनुहोस्। सास लिँदै अथवा ब्रेथिङ, लामो सास तान्दै वरिपरिका ध्वनि र वातावरणलाई महसुस गर्दै अहिलेको क्षणमा बस्ने अभ्यास गर्नुहोस्। तपाईँ जे गरिराख्नु भएको छ, जुन अवस्थामा हुनुहुन्छ, अहिलेको वर्तमान क्षणमा आउने प्रयास गर्नुहोस्। जस्तो सुकै सोचहरू दिमागमा आइरहेको भए पनि त्यो जुन क्षणमा आउनुहोस् कि जुन तपाईँ अहिले वर्तमान अवस्थामा हुनुहुन्छ, यसको अभ्यास गर्नुहोस्। दोस्रो रहेको छ जागरुकता, अवेरनेस बढाउने। मनमा कुन सोच आइरहेको छ भन्ने कुरा थाहा पाउनुहोस्। सबैभन्दा ठुलो तपाईँको लागि सोच नियन्त्रण गर्ने कदम अथवा खुट्किलो भनेकै जागरुकता हो। मनमा कुन सोच आइरहेको छ भन्ने कुरा थाहा पाउनुहोस्। सोच आइरहँदा आफैलाई सोध्नुहोस्, के यो सोच अहिले आवश्यक छ? अहिले यो सोच मेरो दिमागमा आउन पर्थ्यो या आउनु पर्दैन थियो? आफूले आफूलाई क्वेसन गर्नुहोस्। यो जागरुकता सबैभन्दा महत्त्वपूर्ण छ। तेस्रो नम्बरमा छ मनका सोचलाई लेख्ने। यो ब्रेन डम्पिङ पनि भनिन्छ। भनेको जे सोच आइरहेको छ त्यो कुराहरूलाई कागजमा लेख्ने अभ्यास गर्नुभयो, कागजमा लेख्नुभयो भने पनि यसले तपाईँका सोचलाई नियन्त्रण गर्नको लागि सहज हुन्छ। लेखेपछि देखिन्छ कुन कुरा आवश्यक छ, कुन कुरा छोड्न सकिन्छ अथवा अनावश्यक छ, जसलाई हटाउनुपर्छ अथवा डम्प गर्नुपर्छ। यो कुरालाई मनका सोचलाई लेख्ने गर्नुहोस्। यसरी नै साना काममा ध्यान केन्द्रित गर्नुहोस्। यो साना साना टास्कहरूलाई पनि यहाँहरूले तुरुन्तै सोच्ने र कार्यमा परिणत गर्ने अथवा निर्णय लिने कुराहरूमा संलग्न हुनुहोस्। एकैचोटि धेरै कुरा सोच्ने वा गर्ने प्रयास नगर्नुहोस्। एक काम सक्ने बित्तिकै अनि अर्को काम सुरु गर्नुहोस्। ठुला समस्या देख्दा डर लाग्छ र धेरै सोच्न थालिन्छ, कसरी गर्ने, कहाँ, के के कसरी। तर साना साना कामहरू सोच्दै काम पनि सुरु गर्नुभयो त्यो काम भने तपाईँलाई त्यसले सहज बनाउँछ। भन्नको मतलब ठुला कुरालाई पनि साना साना टुक्रामा बनाउने, अहिले म के सानो कदम चाल्न सक्छु भन्ने हिसाबले आफूलाई अगाडि बढाउने। सानो निर्णयहरूले नै ठुलो ठुलो बोझ कम हुन्छ अथवा साना साना निर्णयहरू गर्न सक्नु भनेकै ठुला निर्णय गर्नका लागि तपाईँ अभ्यस्त हुँदै जानु हो। त्यसले तपाईँलाई परिपक्वता अथवा।